ए छिन्दैन छिन्दैन, उभै पो उफ्रिन्छ त भ्याक।
टनक्क चन्कममा यो कि छोड्दे भाइ त्यसो खुन्केमा
ए साँच्ची भनेको त नकुल भाइ
रोमन
एक हातले छिनाइन भने त लु थुक्का।
उफ्रिन्छ क्या भ्याक्क। छिनाउनु त छिनाउनु होला, उफ्रिन्छ क्या।
रोमन दुईटा हान्न, दुईटा यहाँ।
खुन थाप्ने किन
ल यहाँ
आज नकुलले हानेको
छिनाउनु त हान्ने हो त,
ल हान्ने हान्ने नकुल
ल हान्दै।
हान्ने है त।
दाइ।
भिडियोमा चाहिँ राम्रो देखेछ है।
ल
यहाँ हान्नु
ए खुकुरी फुस्केको छ है के हो?
ओए
कहाँ हुँदैन दाइ।
के गर्नु हौ, कतिर कोट्नु हौ? म त
अनि खोइ भएर चाहिँ सिद्धाएको चाहिँ
तलै छ कालो छ।
गिलास एउटा पठाइदिनु ल।
अनि पठाइदिनु नि।
गिलास पर्दैन हो, कहाँ गिलासले हुन्छ, यो चाहिँ बिरे त चाहिन्छ कथा। हाय हेलो सेवा दर्शन नमस्ते सम्पूर्णलाई। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ विशेष हाम्रो चाहिँ यहाँ पुरा खसी बन्दैछ हाम्रो, धेरैजना छौँ आज चाहिँ हामी चाहिँ
फोन पनि सानो त थिएन तर
कलाकार रेल्सी बसाम्पाङ हाम्रो भक्ति जिल्लाको टप
टक्कैसँगले है। हेर्दै गर्नुलाई सपोर्ट गर्नुलाई हेरेर साथ दिनु होला। यहाँ चाहिँ धेरैजना छौँ है। हाम्रो युनिस भाइ छ पुरा ह्यान्डसम ह्यान्डसम, यता छ है रोमन, यता छ हाम्रो अफ्रिकन हप्सी, यता छ हाम्रो रबिन अनि चित्र।
खुन्ते डरा मात्रै रहेछ यार, खुन्ते डरा मात्रै रहेछ। आरीमा होइन एउटा प्लास्टिक ल्याउनु त,
धेरैजना छौँ है गाइजहरू, सपोर्ट गर्नु होला।
उतै ल्याउनु नि।
म हामीले अब बनाउनु सुरु गरियो, हेर्दै गर्नु होला, हेर्नु नभुल्नु होला।
गोखालो भइहाल्छ नि भोलि गइहाल्छ नि।
एकैचोटि हाल्नु अन्तखेरि पानी छोड्छ नि त, अहिले सबै भेट्न
पानीले पुग्दैन आज।
होइन अलिक खनायो, फेरि गरौँ खनायो।
जाँदैन क्या।
लु कसरी आइडिया लगाउँदा दह्रो हान्नुपर्छ यो।
त्यो टाउ ल
टुको सोटुको छ नि
गुम्साउनु पाए चाहिँ राम्रो हुन्छ नि।
र त उयो रेनकोटले घुम्न
ऊ त बटुवाले चाहिँ ठिक छ।
ऱ्यामसँग रेङ्गो ल्याउन, गुम्साउनु रेङ्गोले घरप्पै अल्छी ल्याउन
खसी यो चाहिँ साथी हो।
जाडो हुँदैछ हौ आज मलाई यार।
उयो जुडोदेखि हालिदिनु नि सट्टै।
त्यो मालै लिएर अलि खनाइदिउँ क्या उचालेर नि, अलिअलि उचालेर खनाइदिउ त।
अँ त्यसो गरौँ न।
होइन हुन्छ हुन्छ, त्यो नझिक्नु न,
फेरि अब तस्किँदै आउँछ नि त अर्को।
सबै नहाल्नु न त्यसलाई त। भयो भयो भयो।
खसी पिल्सु खसी या पैसा छोड्नु पर्ने रहेछ नि त।
यहाँ पालेर अर्को
नकुल दाइले यसले छिनाउँछ भन्नाको यसले ऊ त्यसले कहाँ छिन्छ मैले त
कसम छिनाइदिन्छु भाइ।
धाराले हिँडाउनु न अलिकति नभए छिनाउँछ।
हेन पाउला मात्र छिनाउमा
तान दिएर नि नतानेर साथीले छिनाउँछ।
तानिदिएर होइन त म नि खतरा हान्छ नि अन्न त।
बहुत त्यहाँ चाहिँ ब्रा हुँदैछ, ब्राह्मण
धन्न
यो पानीले दुवैपट्टि भ्याइरह,
मटन भन्छ नि साथी, मटन
मलाई थाहा भइसक्यो।
अर्कोपट्टि यसलाई गुम्साइदिउँ हौ।
होइन गुम्साउनु हुँदैन नि, एकचोटि पुगिदिन्छ त।
अनि बलराम घर पुगी गएनको अनि नम्बर हालिदिन्छ भनेको त खै
मटन पनि यही, मलाई चिकन पनि यही।
यो चाहिँ घाँसपात गरेर गर्न
ल अनि अब एकछिनमा फेरि अब है ल हामी बनाउँदैछौँ।
कहाँको झारेको राज तिमीले है?
यो गिलासले
गिलासभन्दा हातै त हडा क्या।
भात आयो नि अहिले त
कच्चा कुछ भन्नै छ त यार।
नि हाम्रोतिर के झर्दा हात लगायो भने खुइलिँदैन भन्छ।
ए
हातले त अनि
खै यस्तो गर्नु त चाहिँ
उनीहरूको पुरा अल्छी मान्छे छ के,
के उसले त्यो गिलास हुन्छ नि धारे हो, त्यसले कसैले चाहिँ खत कि खत हान्छ।
अल्छी मान्छे होइन केहीमा पनि भाइ हुँदैन के।
जसो त्यसै हुन्छ, गिलासले त अलिक छिटो जान्छ।
सफा पनि हुन्छ नि त फेरि।
यस्तो खुकुले यी अब
खुकुरीलाई अहिले चट्टै काट्छ त, यो उ जस्तो होइन नि।
तपाईँले फेरि म प्रकाश होइन नि भनेको अस्ति बेलुका यहाँ भनेको याद आइहाल्छ हौ म चाहिँ।
रवि कहाँ गयो? ऊ खानालाई के हाल्छ गो?
खसी
नकुलको टाउको बनाउने काम, टाउको
यस्तै बिजोग हो नि त, अँध्यारोमा खसी बनाउँदैछ साथीहरू चाहिँ। आमा कालो ब्रो खसी साउजीको तर्फबाट हो।
खसी हो नि यो सबैको।
साउजी चाहिँ यतिको हुनुपर्छ है केटा हो।
मुढा पनि खतरा बोक्छ साउजीले त फेरि केटा।
मुरा पनि बोक्छ, युट्युबमा देखाइहाल्नु भयो मुरा बोक्यो नि तपाईँले।
अब एक दिन केटालाई खतरा बोकेर देखाउँछु त।
दामी खसी बस्छ तर मैले हाम्रो चित्र दर
चिरोट पठाउ, चिरोट पठाउ ल। के ल्याउनु त्यहाँ अब हुन्छ
यो खरानी भित्र थियो त
हुन्छ हुन्छ ल।
कोहीलाई गल्दैन मैले।
यो दल यो चाहिँ अर्ग्यानिक माल है साथीहरू। हाम्रो चित्रहरूलाई दामी रहेछ नि त बनाउनु त है।
फुर्ती मान्छे नि यहाँको त।
चित्र त मजा नै भाइ रहेछ नि त।
फेरि चिरो पठाउ
म त
लाइटर हेलो।
लाइटर रोगनसँग होला हौ।
म चित्रसँग जानुपर्छ अहिले परे खाएर होला।
ल ल लु पानी हालेर पकाउनु भयो, उयो गिलो निकाल्नु नि छिटो हुन्छ। के हो छेरा काट्ने?
प्लास्टिक जो दिउँसो उज्यालोमा।
खाइए अझ घराप्पै। तर आज मैले ठुलो मुढा बोक्यो माकुरी।
साउजी खतरनाक।
होइन अर्को यो फाल्टो
हाम्रो चित्र बदर चाहिँ एकदम खतरा छ नि त।
ल चिरफोर गर्नु त कता गर्ने हो? खुखु दिउँ त ठुलो
अगाडि उठाउनु यसले नै हुन्छ ल।
हो।
ए त्यसले छिरिप छिरिप लाग्छ
फेरि अझ लाइन आएन हो मा कस्तो डराइसकेको छ भोलि त कुकर सिटी हाल्ने भाइ।
सक्लो है। यहाँ चाहिँ पुरा चिरफोर हुँदैछ,
बिहानभरि म
भिडियो गर्दैन त।
भाइ
रहेछ क्या।
ल यहाँ चाहिँ भुटुवाको लागि तयार हुँदैछ।
लुमा छुकमा
साउजीले काट्नु हुँदैछ छुकमाक्स भन्छ, छुकमास। हामी बनाउँदैछ तले पुरा भित्र है।
आरी खोइ
ल धुल
हाम्रो चित्र भाइले चाहिँ पुरा दिँदैछ।
आइडियावाला के हो नि त फेरि।
फेरि हामीले त्यसरी आइट हुँदैन क्या, हामी चाहिँ खानु मात्रै क्या चित्र भाइ। त्यो चाहिँ के हो, के कान भनेको चाहिँ?
कान मुटुको कान यही हो।
मुटुको कान। ए
यो फोक्सो यस्तो धेरै नलगाउ है, धेर हुन्छ फेरि।
फोक्सो, फोक्सो
अलिकति मात्रै लगाउन। यो होचो हो, ऊ लान्छ चाहिन्छ एउटा ऊ छैन अचानक
छैन छैन। ल मैले ल ल ल मैले नि काम पाएँ थोरै।
यो त अब आएर उठाइदिनु न।
लु लु हुँदैछ नि त, म त डराउन 10 देखियो त। त्यसरी काट्छ है फिला।
अरू कता छैन। यो झाइहाल्दैछ
कुन
रबिन,
मसला पिसेको गयो होला बुढो त।
यो काट्ने भाइ मासु।
कुलो च्याकुलो यो यति हालिदिनु क्या सबै। यो फोक्सो आन्ध्रा भुँडी फाल्दै भुट्ने कि
ल फाइनली गाइजहरू खसी चाहिँ ढुटिसक्यो।
आन्द्राभरि त्यो फाल्टो एउटा तिमी पो लाने लैजाऊ छानेर भाइ।
आन्ध्रा भुँडी त एक ठाउँ भुटौँ,
ल यो लैजाउने फाल्टो राखिराख।
केमा राख्नु यहाँ त?
एउटा प्लास्टिकमा हालेर लगाएर खान। के अर्को लाने यो लैजाऊ, यस्तो नत्र लान्छ भने थाले त तान्दा थोरै
यत्रो काम गरेछन् साउजी चाहिँ मासु काट्नुहुन्छ।
प्लास्टिक त ल्याउँछु तर आगो बालिहाल्छु म अन्त।
केहीमा एउटा राख न।
पराएको ठाउँ त भयो।
अँ
लगभग 6 एलबी अरे।
म मिलाइदेऊ न भोलि गएर 9 वर्षमा लिएर आइज।
मोटी त्यो त गएको हुँदा त्यो बुढो
खोइ सानो सानो भुँडी खोइ
हजुर त्यही छ, काट्नै सानोले के काट्ने अरे
यही त देखाउँदा एक।
के अरे त
त्यो नि हातमाथि खसीको मासु,
यो चाहिँ 1 केजी छ कसम नि
खसीको फिला यो चाहिँ फेरि यो चाहिँ आज किन बिजोग पऱ्यो भयो कि रात परेर।
खसीको फिला।
यो चाहिँ अहिले भुट्ने हो। माथिल्लोपट्टि रबिनले तेल बसाउँदैछ। त्यही रुखो के उसले। ल
मासु पकाउँदा सुँगुरकोमा हाल्ने होइन, प्याज पहिला हाल्ने होइन, भरे खर्ने यसमा त भरे खर्ने चान्सै पर्दैन। ए साह्रो जिउ देखो,
यहाँ चाहिँ तेल खरेर
चारजनाले खाने हो यो फेरि मासु।
को को यो चाहिँ प्याज उल्टो भयो होला।
खै दारू बेसुवार,
यो चाहिँ रातिको भान्सा भयो है गाइजहरू,
यो बेसुवार यता होइन होला हौ, बेसुवार त
बेसर छैन होला।
छ नि, बेसुवार बनाऊ ल। मासु मासु पनि जाने खानु
उसले खाउँ है मासुहरू।
हड्डी खान्छ खाऊ साथी। जिउ कहाँ थियो नि तपाईँहरूको?
अँ 7 अप थियो। के अरे डिउ पड्काएको भिडियो लिएन मेरो, डिउ पड्काएको के त्यो भिडियो लिएन हौ कसम नि।
हो र
त्यस्तो नलिने छ यार,
भनेपछि यो काठमा गएर झन् के लिन्छ होला र नि, हो कि होइन?
लिन्छ लिँदा लिनुपर्ने त्यो त।
चारजनाले यो फेरि खाने।
ल अब चाहिँ रेडी भयो खसीको मासु, हालौँ मसला।
यसो यसो जेठाले भन्दैछ तपाईँको पाक्दैन भने लगाइदिइहालेछ मासला।
वान टूमा होला हौ।
दह्रो फकाएको जेठालाई पनि
अरू भन्दा नि आफ्नो मात्रै हेर्दा पनि भएन है।
ल टमाटर, यही टमाटर, मटन रेडी भयो अब।
अस्ति हामीले काम नगर्ने भएको बुढो, मलाई त घाटा हुन्छ हौ, घाटा।
हुन्छ।
ल अब चाहिँ हाम्रो तरकारी फाइनली भइगयो। आज चाहिँ रोयल शिवको क्यामराम्यान चाहिँ रोमन रहेछ।
उता थाल, तल थाल, थाल रवि तल
खोइ थालहरू ल्याउँ त यता, म धोएर ल्याउँछु बस हानेर।
खाना यता हाम्रो चित्र भाइ हो, हाम्रो रबिनजी।
नकुने अगाएको भात खाने छिरा के गर्दा तिमीहरू भात खाने बेला कस्तो बोलाएर छ भात खाने बेला गर्ने बेला एक मिनट पर्खिनु सक्दैन केटाहरू यार कसम।
यो चाहिँ मेरो ल खाना।
म चाहिँ फेरि गफ गर्ने साथीले मिल्ने खालको भन्छ म्याच रातभरि पनि आनन्दतिर मन लाग्छ, थाहै हुँदैन। अलिअलि फेरि पैसा भयो
रबिन दाई लिएर आउनु। रबिनले चाहिँ खाना खान्छ यहाँ। दामी छ खसीको मासु।
मासु खाऊ बग्गो
पुग्यो, खाएकै छैन, पुग्यो त यार।
दिइसक्यो मान्छे कस्ता होइन गाला हेरेन फुक फुक भइसक्यो।
होइन होला हौ,
भाले पकाउँदैछ।
थाल कतिजनालाई भयो?
भाले पकाउनु थियो।
आज चाहिँ हाम्रो चाहिँ अलिकति अब धेरै नै रात परिसकेको छ, गाह्रो छ यो खसी बनाउने, खसी होइन बोका बनाउने क्रममा चाहिँ अलिक ढिलो भएको छ है।
ए तिनजनालाई यहाँ छ। हान्छ अरे।
त्यसैले गर्दा अब अहिले भर्खर मात्रै यहाँ खाना पस्किने कार्यक्रम हुँदैछ।
म चाहिँ खाँदै गर्छु।
अनि यहाँ अब भाइ, हाम्रो भाइले चाहिँ पुरा खाना तयारी अवस्थामा बसेर खानु खानु आँटेको छ है। के र धेरै खाँदैन फेरि घर आप्पाइ मासु लगाइसकेर मात्रै हो।
दुई थाल चाहिँ सामान चाहिँ हान्छ केटोले है। हो त मासु लिएर आउनु न खाने।
यत्रो दाइ तपाईँले पिरा लगेर डुबाउनु भयो नि यार।
के भन्छ त्यस्तो
चिसो भनेर
शिवराम दाइले कति
म त खान्न,
अलिकति खानु न।
नखाने आज म।
हजुर।
मलाई ठुलो मासु
दामी छ है खसीको मासु।
ए खतरा छ।
चुप्पो मासु भयो त्यहाँ मलाई हो त्यहाँ अरे त्यहाँ
हाम्रो नकुल दाईको पाखुरा हेर्दै कुरा चाहिँ नगरौँ है हाम्रो नकुल दाईसँग चाहिँ।
भात किन नखानु दाइ, खानु न एक गिलास।
होइन नकुल दाई, लुते मान्छेले यसो झर्का नदिउँ होइन भन्नु खोजेको, झर्का नदिउँ, टिपेर मिल्किन्छ नकुल दाईले त पाखुरा नकुल दाईको।
भयो भाइ अलिकति भात लगाइदिनु त। भाइ भयो आम्मामा कसम धेरै भयो यहाँ त।
यसमा एकजनालाई थाल पुगेन हो, कसलाई पुगेन?
निस भाइ म उता छ।
बाहिरै
म थाल ल्याइहाल्छु त।
तर पुग्यो होला हौ।
पुग्दैन एउटा।
ठिक छ निस भाइ?
ठिक छ।
त्यही भयो भान्साहरू चाहिँ हाम्रो अब बिजोग तरिकाले हुन्छ नि त। अब बाहिर सुरी खाँदाखेरि भनेको मर मसला पुग्दैन। हाम्रो साउजी त झ्याप्पै लगाएर
मलाई खानु पनि आँट्नु सक्नु पर्ने केटा हो।
ढुङ्गाको फेदमा बसेर।
रस मात्रै हाल्यो, मासु चाहिँ नहाल्नु।
एकदम छिटो हुन्छ है खुवाइ पनि।
कालो भाइ चम्ची खोज्नु है, चम्ची।
नकल रस हालिदियो।
हाम्रो यहाँ चित्र भाइ चाहिँ
नकुल दालाई त अलिक बेलामा बस है।
न भयो यार।
के भनेको रोहन?
चम्ची खोज्लौ न। साथीहरू आज चाहिँ हाम्रो फोनको चार्ज सकेको कारणले हामीले यति मात्रै सर्ट लियो, धेरै लिन सकिएन।
लु यसमा एकजनालाई
त्यो भोलि आउँछ, भोलि हामीले प्लान छ, भोलि अझै हाम्रो प्लान सकेको छैन हाम्रो।
रोहनलाई खोइ कुनमा? यहाँ छ यो तपाईँलाई। ल चम्चे नै भेटिन।
चम्ची नलिएको नै लाइट एकछिन त्यति भान्से यस्तो हेर्नु अँधेरो छ नि, यता त यस्तो छ।
नगर्दा खानु खत्रै।